Oh no no, na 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 na, no no. माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझिन। जस्तो आपत्ति आए पनि हामीमा सँगै हुन्छु म भन्थ्यो पहिले। कहाँ गयो त्यो तिम्रो जागर, कहाँ सुक्यो मायाको सागर? जाऊ कि बसु, किनकि अझै लाग्छ माया तिम्रो मलाई। रुवाउ कि हाँसु, कसो गरौँ अब म? आहा, तिमी नै भन न, आहा, तिमी नै भन न, आहा, तिमी नै भन न, आहा, तिमी नै भन न।
गाउँदै आउनु न,
गाउँदै आउनुहोस्,
ए
गाउनु गाउनु, यता आउनुहोस् भने
आउनुहोस्, आउनुहोस्,
हजुर।
गाउनुहोस् गाउनुहोस्,
गाउँदै बजाउँदै आउनुहोस्।
What a throw यार, त्यति त्यो टाढा माइकमा गाउँदा पनि है,
माइकै नचाहिने।
माइकै चाहिँदैन।
ठोक्नु ठोक्नु गाउनु,
कङ्ग्रेचुलेसन्स। होइन, एकदम एकदम मिठो मिठो,
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
हेलो नमस्ते,
मेरो नाम सरला बिसी।
मिठो गाइदिनुहोस् है,
कोसिस गर्छु, यहाँहरूको अगाडि एकदम डराइरहेको छु।
नडराउनुहोस्।
नडराउनुहोस्।
सपना थियो अन्जु म्यामलाई भेट्ने, ठुलो आइडलै मान्छु यहाँलाई, धेरै मनपर्छ यहाँको आवाज।
धेरै धेरै धन्यवाद,
जबदेखि यहाँको आवाज मैले फर्स्ट टाइम सुने त्यहाँदेखि नै मलाई यति हजुरको आवाजले छोएको छ कि सायद यहाँ जतिको मनपर्ने सिङ्गर सायद आउनुहुन्न होला
सायद अब अरू आवाजले मलाई छुन सक्नेवाला छैन।
धेरै धन्यवाद।
सायद। एकदम खुसी लागेको छ।
गाउनुहोस् गाउनुहोस्।
उदास मेरो जीवन कथा कसैलाई भनिन, यो जन्मभरि सहेको व्यथा त्यो पनि भनिन। उदास मेरो जीवन कथा,
एउटा अर्को सुनौँ।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
यही गीत अन्जु म्यामको स्वरबाट म सुन्छु है, प्लिज प्लिज अन्जु, मर्दिन्छु।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खोल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
हजुरबाट म एकदम पोजिटिभ कमेन्टको आशा गरिरहेको छु।
मैले धेरै कुराहरू भन्नै चाहिनँ क्या, अर्को नेक्स्ट राउन्डमा आउनुहोस् मात्रै भन्न चाहेँ।
दोस्रो राउन्डमा म पनि तपाईँलाई स्वीकार गर्छु।
Thank you very much ma'am, thank you,
अब उहाँको बाँकी छ है फेरि।
अर्को राउन्डमा आउन चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ मलाई।
thank you very much sir.
Congratulations,
Thank you sir.
राम्रो गर्नुहोस् है।
यहाँभन्दा अगाडि बढ्न सकिनँ भने पनि तर यो मेरो लागि धेरै ठुलो कुरा हुन्छ।
ओहो, कस्तो राम्रो
हामीले
Thank you very much.
शब्द,
दिएकोमा हामीलाई केही पनि पछुतो छैन। ल अब चाहिँ
you deserve.
नमस्ते, शुभ नाम?
नमस्ते, युगल समाल।
युगल समाल।
युगल समाल, जगदीश समालको कोही त होइन नि?
ओहो,
भतिज।
ए हो र?
हो।
हजुर,
ओहो,
ए मैले त यत्तिकै हच्चोमा सोधेको थिएँ, ट्याक्कै मिल्छ। मैले प्रायः मिल्छ है मैले गरेँ।
तपाईँको बुवाको नाम के अरे?
बलराम समाल।
बलरामको छोरा हो?
ए बलराम सरको छोरा हो तपाईँ?
ए ल,
हजुर हजुर,
त्यही त।
खत्तम,
अरे उहाँ त मसँग धेरै फ्लुटमा
धेरै बस।
धेरैचोटि उहाँको कम्पोजमा गीत पनि गाएको छु मैले।
पहिला पनि भेटेको थिएँ तपाईँलाई। हजुर,
गाइदिनुहोस् गीत।
D minor. आऊ यादहरू हो आऊ, मानिदाएको छैन कोल्टे फेर्दैछु। आऊ यादहरू हो आऊ, मानिदाएको छैन कोल्टे फेर्दैछु। सुकेको दिलमा आगो लाएर जाओ, सुकेको दिलमा आगो लाएर जाओ, आऊ यादहरू हो आऊ।
बाबु thank you बाबु,
हजुर,
कस्तो लाग्यो?
ठिकै।
अलिकति मेहनत गर्नु जरुरी छ है।
हस्,
अलि स्वरले पनि आज साथ दिएको छैन, अनि तपाईँले गाउँदा अलि मुख खोलेरै गाउनुहोस् है।
हजुर, हुन्छ,
आओ यादहरू हो, आओ आओ है।
हस्,
तपाईँबाट अपेक्षा चाहिँ थियो किनभने तपाईँ म्युजिकल घरानाको मान्छे हो, तर आज अलिकति भएन, अलिकति मेहनत गर्नुहोस् प्लिज है।
हजुर, हुन्छ, हस् हस् हस्,
एज पनि छ, ऊ पनि छ है।
हुन्छ, हस्, हुन्छ, हस् हस्, thank you sir,
अर्को सिजनलाई एकदम तम तयार भएर आउनु, ओके? ल thank you, take care.
Wish you all the best.
thank you.
शुभ नाम?
Kamal Rasaili.
हजुर कहाँबाट आउनुभयो?
म घर चाहिँ मेरो झापा हो।
Okay.
कुन गीत लिएर आउनु भएको छ आज?
आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र।
अर्को एउटा पनि गाइदिनुहोस् न अलि मजाले।
आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु। सायद मायामा फसेकी, सायद मायामा फसेकी म, सायद मायामा फसेकी, सायद मायामा फसेकी म।
स्वीकार गर्छु र अर्को राउन्डमा म बोलाउन चाहन्छु।
धन्यवाद,
कम्पिटिसनमा जाँदाखेरि कहिलेकाहीँ मान्छे होइन राम्रो गाउने भए पनि नर्भस हुन्छ, के हुन्छ, तर तपाईँले आँखामा निद छैन राम्रो गाउनुभयो, त्यो तपाईँको त्यो एउटा गाउने क्यापेसिटी देखिन्छ।
धन्यवाद।
त्यसले म पनि तपाईँलाई अर्को नेक्स्ट राउन्डको लागि तपाईँलाई बोलाउँछु।
धेरै धेरै शुभकामना। शुभ नाम?
मेरो नरेन्द्र विश्वकर्मा।
काठमाडौँबाटै?
हजुर, काठमाडौँबाटै।
गीत सुना।
रूप यौवन तिम्रो फुल झैँ कोमल मन यो, रूप यौवन तिम्रो, फुल झैँ कोमल मन यो, छिनछिनमै पग्लिरहने मायामा झन् झन् यो मनमोहिनी मेरी सङ्गिनी, मनमोहिनी मेरी सङ्गिनी।
तपाईँको भाइ, तपाईँको भोइस धेरै हल्लिरहेछ, त्यो तपाईँले हल्लाउनै पर्दैन, आफै नै हल्लिरहेछ भोइस है। केही ठाउँमा राम्रो पनि गाउनु भएको छ, फेरि के गर्ने,
अर्को नहल्लिने।
नहल्लिने खालको गाउनु।
नहल्लिने गाउनु ल, यो धेरै हल्लियो क्या।
बाबु कति वर्ष हुनुभयो?
म अहिले 29 भएँ।
29?
29।
ए सरी, 21 भयो अहिले चाहिँ।
अनि तपाईँ कस्तो नर्भस छ त, वर्षै झुकेको यार।
त्यो डर लाग्यो भित्रैबाट।
नडराउनु न,
हुन्छ।
किन डराउने बाबु?
सिम्पल गीत गाउनुहोस्, मिठो गाउनुहोस्।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, दिन हो कि रात हो, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु
त्यो इम्प्रोभाइज दामी।
म।
आउनुहोस् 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 आउनुहोस्, अगाडि आउनुहोस्, अवार्ड लिन आउनु न।
Thank you so much sir, thank you so much.
मैले मेरो उसमा दिएँ तपाईँलाई, उहाँहरूलाई पनि सोध्नुहोस् है, तर पहिला उहाँहरूको अप्रुभल लिनुहोस् है, मैले चाहिँ बोलाएँ तपाईँलाई, होइन हो?
एकजना निर्णायक मात्रै हुनुहुन्न नि त सर यहाँ।
एकदमै धेरै मेहनत गरेको छु, एकदमै धेरै।
माइकमा आएर भन्नुहोस् त अझै।
मेरो ड्याडीको सपना छ होइन, मेरो ड्याडी पनि गाउनुहुन्छ, उहाँ पनि, मैले उहाँबाट नै प्रेरणा पाएँ है। उहाँको सपना म पुरा गर्न चाहन्छु होइन, त्यसैले म आज यहाँसम्म आएको छु।
तर अन्जु म्यामलाई पनि दिन मन छैन, मलाई पनि दिन मन छैन। कस्तो अप्ठ्यारो भयो कि, कस्तो अप्ठ्यारो भयो होला है। तर बाई the way हामीले पनि तपाईँलाई धेरै माया गरिरहेछौँ क्या।
के गर्नु त अब, तपाईँलाई बिदाबारी गर्नु पर्ला है। अब यस्तै पर्यो जिन्दगी।
आउनुहोस् न त, आउनु भनेको।
त्यो दिएर पठाउनुहुन्छ भने थाहा थियो कि मलाई।
तर मेरो बाँकी छ भन्दैछु त नि।
ए सरी म्याम,
त्यसै आउनु भयो नि दुवैजना मिलेर।
तर धेरै नरुनुहोस् है बाबु, हामीसँग टिस्यु पेपरै छैन क्या आज। बाई the way यो धेरै समस्याहरू आयो।
लाइफमा एकदमै धेरै गर्नु छ, धेरै। सानै उमेरमा बिहे पनि भयो है, अनि
हो,
बिहा गरिसक्नुभयो?
बिहा पनि भयो, अब जिम्मेवारी पनि भयो होइन, केही गर्नुपर्ने छ।
तपाईँ रुनु पर्दैन।
I love you, I love you so much, I really love you.
I love you too sir, really, I also really love you sir, thank you so much.
तपाईँको भोइसमा त्यो पन छनक हामीले देखेको छौँ। केही कमजोरीहरू छन्, त्यो अब तपाईँले नेक्स्ट राउन्डहरूमा सुधार्दै जानुहोस्।
Sure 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 ma'am,
हामी त्यस्तो क्रूर पनि छैनौँ फेरि। आउनुहोस् आउनुहोस्
thank you.
म्यामले तपाईँलाई धेरै माया गर्नुहुन्छ।
आउनुहोस् आउनुहोस्, हो नि, आउनुहोस्। कङ्ग्रेचुलेसन।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
शुभ नाम?
जमुना राई।
गाउनुहोस् गाउनुहोस्।
मैले जानिन कि कसो प्रीति गाँस्न माया साँच्न, उसलाई धेरै धेरै माया गर्न।
अर्को एउटा गाइदिनुहोस्।
चिसो बतास मलाई सन्देश के ल्यायो।
यो गीतलाई तपाईँले उठानै एकदम गलत लिनुभयो है। चिसो बतासले सन्देश के ल्यायो, मायालु याद तिम्रो आयो।
म्याम के गीत हो?
हामीले कमी कमजोरी भेटायौँ, त्यस कारणले अझै निखार्नुहोस् आवाजलाई।
मेरो नाम चाहिँ शिवम भण्डारी हो। मेरो घर चाहिँ डडेलधुरा हो। डडेलधुराबाट सङ्गीतको एउटा यात्रा एकदमै कठिन छ। एक त सुदूरपश्चिम विकट ठाउँ हो, त्यहाँबाट काठमाडौँसम्म आउनको लागि पनि धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ।
एउटा भुल गरे
सानैमा मम्मी बित्नुभयो, मम्मीको अनुहार पनि देख्न पाइनँ मैले चाहिँ। त्यसपछि अब बाबाले आफूले सक्ने सपोर्ट गर्नुभएको हो होइन, अब उहाँको पनि अब स्थिति त्यस्तै थियो। अनि प्लस त्यो भइसकेपछि चाहिँ मलाई एकदमै यहाँसम्म पुर्याउने भनेको मेरो दिजूले गर्दाखेरि हो। मेरो दिजू र भिनाजुले नै एकदमै सपोर्ट गरेर मेरो म भित्रको ट्यालेन्टलाई चिनेर यसले गाउन सक्छ कि भनेर मलाई यहाँसम्म एकदमै सपोर्ट गरिदिनु भएको हो। र एक दिन सबैजनालाई एकदमै प्राउड फिल गराउने गरेर काम गर्नेछु म, सबैलाई खुसी बनाउनेछु तपाईँहरूलाई।
नमस्ते।
आउनुहोस्, अलि यहाँनिर आउनुहोस्। स्टार बन्नलाई त त्यो स्टारको बिचमा उभिनु पऱ्यो नि, होइन? त्यहाँ उभिएर कहाँ हुन्छ?
जति नजिक आयो डर लाग्छ।
अहिलेदेखि प्र्याक्टिस है। शुभ नाम?
तर
शिवम भण्डारी।
आज कुन गीत प्रस्तुत गर्न जाँदै हुनुहुन्छ यहाँले?
मेरो माया कुन देश मुलुक, कहिले आउला घाम जस्तै झुलुक, आ रे रे रे। मेरो माया कुन देश मुलुक, कुन देश मुलुक, कहिले आउला घाम जस्तै झुलुक, माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले, माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले।
क्विकली दुई लाइन अरू गीत सुनौँ न।
बनै खायो डढेलोले मनै खायो त्यही मुरीको पापी मायाले।
यस्तो दुःख लाग्यो कि अब सुरुको गीत बरु कति राम्रो गाइसक्नु भयो त, यो बनाइ खायो त ध्वस्तै पार्नुभयो।
डराएर
बनाइ खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले।
त्यही मोरीको पापी मायाले।
अन्तराबाट जोड्नुहोस् त, आधा रातिबाट।
आधा
आधा राति बिउझिएर जाउँ जाउँ लाग्छ, डाफेसरी बेग हानेर, भोक पनि छैन मलाई तिर्खा पनि छैन, मन बुझाउने के पो गरेर, खोला सुक्यो खडेरीले यो ज्यान सुक्यो बैगुनीको आशै आशाले।
तपाईँको स्वर राम्रो छ, आवाज पनि चल्छ, तर मैले धेरैलाई के भन्ने गरेको छु भने नचाहिने ठाउँमा नघुमाउनुहोस्, त्यो देखाउनु खोज्दाखेरि झन् बिग्रिन्छ क्या।
जसरी शिवमले गाउनुभयो होइन, हामी तिनैजनाले सुन्यौँ। अन्जु म्यामले सुरुमै गाउने बित्तिकै वाह भन्नुभयो होइन। शब्द अघि जुन बनाइ खायो डढेलोको भन्ने गीत सब तपाईँले स्वार्र सुन्नुभयो भने तपाईँले गलत पनि गाइरहनु भएको छ
हजुर
लिरिक्स।
लिरिकल्ली है।
तपाईँले मिठै गाउनु भएको छ, तर तपाईँको टेक्निकहरू क्लियर छ होइन, सुरहरू पनि ठिक छ, ताल पनि ठिकै छ होइन, अनि तपाईँको स्वरको क्वालिटी पनि राम्रो लाग्यो हामीलाई। त्यही कारणले अब हामीले यसो विचार गर्दाखेरि चाहिँ एक फेर चान्स दिउँ, अझै निक्लिन तपाईँले मौका पाउनुहुन्छ भन्ने लाग्यो।
तपाईँ now now जस्तो गरिरहनु भएको छ हो?
होइन होइन,
त्यस्तो भनिसकेपछि यहाँ आउनु पऱ्यो नि त अगाडि। ल ल ल,
ल एकदम शुभकामना है, राम्रो गर्नुहोस्।
Shubham, God bless you.
हस् हस्।
भन्नुहोस् आफ्नो नाम के हो,
मेरो नाम चाहिँ प्रदीप राजवंशी, तर नागरिकतामा चाहिँ अर्कै छ,
नागरिकतामा के छ त्यो पनि भन्नुहोस्।
खिरेन्द्र राजवंशी।
गीत त एउटै हो होइन?
हजुर, भन्न आउँदैन भने नरेन लिम्बूको।
कुन गीत हो? भन्न आउँदैन गीत?
हजुर, नाम।
ए
तिमीलाई भन्नु कसरी म तिम्रो सामु बोली फुट्दैन, तिमीलाई पोखु कसरी म तिम्रो अघि सधैँ भेट्दिन, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा।
तपाईँ मेलको आवाजमा हामीसँग बोलिरहनु भएको छ होइन, तर गाउँदा फिमेल आवाज आइरहेछ क्या।
होइन, मेरो यस्तै हो बच्चादेखि।
ए, बच्चैदेखि गाउँदा चाहिँ फिमेल आवाज आउँछ?
होइन, अलिक त्यो बच्चामा झन् अझै फिमेल थियो, अहिले चाहिँ यतिको भएको छ।
अझै लो अक्टेभमा प्र्याक्टिसहरू गर्नुहोस् अनि आउनुहोस् न तपाईँ है पछि।
होइन, म अर्को पनि गाउँछु नि,
आज चाहिँ ऊ त्यो बलिसक्यो रातो,
अर्को पनि गाउँछु।
अर्को गाउँछु नि।
गाह्रो भयो।
ल एक टुक्रा गाइदिनुहोस्, केही छैन, ल गाइदिइहाल्नुहोस्
ल
बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधिहेर न, मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधिहेर न।
है।
तपाईँले भन्नुभयो नि मेरो बच्चामा साँच्चै केटीको जस्तो थियो, अहिले आएर मेरो धेरै सुध्रियो। अब 1-2 वर्ष तपाईँले अलिकति मेहनत गर्नुभयो भने झन् सुध्रिन्छ।
हस्
हजुर हुन्छ।
Wish you all the best.
हस्। शुभ नाम?
सुदृष्टि राई।
Best wishes.
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, झरीको पछि झुल्केको घाममा निर्झर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
हामीलाई डिसिजन गर्नलाई अलिकति गाह्रो भयो, तपाईँले फेरि अर्को एउटा सानो टुक्रा सुनाइदिनुहोस्।
लहरे बर घुमाउने चौतारी, लहरे बर घुमाउने चौतारी, बह पुग्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, बह पुग्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, बैरागीको मनलाई बरिलै।
Sudrishti,
मलाई के लाग्छ भने तपाईँको सिम्पल मिठो छ, तर बेटरमेन्टको धेरै सम्भावना छ। एक राउन्ड अगाडि आउनु चाहिँ पर्छ जस्तो लाग्यो मलाई।
तपाईँले अलिकति हाई रेन्जको गीत पनि गाउनुहुन्छ?
हो हो हो, एउटा परदेशी आई सोध्यो मेरो नाम।
राउन्ड आउनुहोस् भन्न चाहन्छु।
Thank you.
अब मैले भनेर केही पनि हुँदैन, अब राम्रो गर्नुहोस्। दुईजनाले भन्नु भनिसके, अब भयो, आउनुहोस्।
मेरो नाम पदमबहादुर ठाडा हो। खास गरी मलाई गाउँघरतिर अथवा साथीहरूले चाहिँ दीपक मगर भनेर चिनिन्छ।
ओके, कुन गीत सुनाउनुहुन्छ आज?
मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि। मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा राखौँ कि।
जुन सिङ्गिङ यहाँले प्रस्तुत गर्नुभयो नि, म आफू चाहिँ किन किन सन्तुष्ट हुन सकिनँ कि।
आफ्नो परिचय दिनुहोस्।
मेरो नाम जितेन्द्र केसी।
ओके, कुन गीत गाउनुहुन्छ आज?
विधान श्रेष्ठको माछी मार्न जाउन दाजै।
हस्, गाउनुहोस्।
गाउनुहोस् गाउनुहोस्।
माछी मार्न जाउन दाजै काला पानीमा, छेकी बाली दुवालीमा। सरी,
नो प्रब्लम,
अब एक
कन्टिन्यू.
छेकी बाली दुवाली महाकालीमा, माछी मार्न जाउन दाजै काला पानीमा। हो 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 वनको काँडाले।
जितेन्द्रजी, जितेन्द्रजी, सङ्गीत पनि सिक्नुहुन्छ?
छैन सर, ढाँटेर हुँदैन है।
छैन है? होइन, ढाँट्नु पर्दैन, तपाईँ सिक्नुहोस्।
हजुर,
Sorry for this time.
तपाईँ के गर्नुहुन्छ?
म राम्रो जागिर भएको भइदिए त अहिलेसम्म पिन्सिनै पाकिसक्थ्यो।
के गर्नु?
अहिले खलासी गरिरहेको छु, गिटी बाल्ला पनि खोलेँ, अर्काको घर बनाउने काममा नि हिँडेँ, धेरै गरेँ। अहिले चाहिँ नि अब तपाईँहरूलाई भन्दाखेरि होइन, बिहान 10 बजे आएँ यहाँ, अहिलेसम्म बसेँ नि त। अनि यतिखेरसम्म अलिकति इनर्जी पनि उ भयो होइन। अब यस बेलासम्म बसेँ, अहिले झन् तपाईँहरूसँगै अगाडि आउँदाखेरि झन् अलिकति नर्भस पनि भएँ।
झन् नर्भस।
अब एउटा गीत गाउँ त म।
तपाईँले एउटा गाउन चाहनुहुन्छ भने गाउनुहोस्, हामी शुभकामना दिन्छौँ। तपाईँ यस्तो गाउनुहोस् कि हामी तपाईँलाई छान्न सकौँ।
हो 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 बैरी भयो यो सारा दुन।
तपाईँले निराश गरिदिनु भयो हामीलाई है।
भोलिको दिनको लागि शुभकामना छ तपाईँलाई। व्यक्तिगत रूपमा हामीले भोलि के गर्न सक्यौँ भने भन्नुहोला। अब अहिले चाहिँ एउटा वाइवाईको एउटा उपहार
तपाईँलाई काहीँ न काहीँ हामी भेट्छौँ
है
हो,
होइन?
म अर्कोचोटि नै आउँछु,
प्लिज।
वा,
आउनुहोस्। कति राम्रो मान्छे।
धेरै जान्छु।
हस्,
वाह वाह वाह। नमस्ते, शुभ नाम?
नमस्ते, राजकुमारी थापा।
आज के गीत सुनाउनुहुन्छ?
थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, छोडेर गयौ सारा यादहरू, छोडेर गयौ सारा यादहरू।
केही सेयर गर्न चाहनुहुन्छ हामीसँग?
म सानैदेखि माइती नेपालमा बसेको।
त्यही त, कसरी पुग्नुभयो त्यहाँ? त्यही के आइ
तपाईँको आफ्नो परिवारको
म त्यहीँ हुर्केको, म त्यहीँ जन्मिया, मलाई थाहा छैन।
ए,
अरू कुरा थाहा छैन। मम्मी हुनुहुन्छ?
हुनुहुन्न।
राम्रोसँग अझै अध्ययन गर्नुहोस्, आफ्नो गलालाई अझै बनाउनुहोस्। कैयौँ कुराहरूको चाहिँ नि कमी कमजोरी महसुस भइरहेछ आवाजमा। साँच्चीकै तपाईँ गायिका बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ त्यही अनुरूपले मेन्टेन गर्नुहोस्। अर्को सिजनमा भेट्नेछौँ।
तपाईँलाई यो यतिको तयारीले अलि अगाडि जान चाहिँ अलिक गाह्रै नै छ। यो एउटा गिफ्ट लिएर जानुहोस् प्लिज है।
तपाईँ निराश चाहिँ नहुनुहोस्, भेट हुनु अनि हामी एउटा होइन सेयर गर्नु पनि ठुलो कुरा हो। अनि यो चाहिँ मिठो सम्झना है तपाईँलाई। हस्।
सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ।
Thank you नानी।
असफलता हात पर्दैमा निराश नै किन हुनु? यहाँ मन त थियो सबैलाई राम्रै गाएर अगाडि जाने, तर सोचे जस्तो कहिलेकाहीँ पुग्दैन। आफ्नो गायन कलालाई अझै परिष्कृत पार्ने अवसर पनि हो यो सबैलाई। यी मन्द मुस्कानहरूले त्यही नै भनिरहेको छ सायद। यी हँसिला प्रतिभाहरूलाई हामी अर्को सिजनमा थप ऊर्जासहित भेट्ने आशा गर्दछौँ।
नमस्कार।
शुभ नाम?
आयुष राई।
हस्, गाउनुहोस् गाउनुहोस्।
गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि? आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बदल्यौ कि? ओ प्रिय, ओ प्रिय, रुखमा खोपेको प्रेमको चिनो अझै पनि उस्तै छ। प्रेयसीका याद भरियो मनमा चस्सा मुटु फुल्दछ, कोही फर्काइदे त्यो बालापन, कोही फर्काइदे अतीतका तिमी थाहा छन्। हे हे हे, गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि? गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि?
आयुष, आयुष होइन?
हजुर सर।
तपाईँ अरू के गर्नुहुन्छ?
अरू म जब गर्छु।
कहाँ जब गर्नुहुन्छ?
म पुतली सडक सर, सेक्युरिटीमा सर।
ए सेक्युरिटीमा हो?
हजुर।
कुन चाहिँ सेक्युरिटीमा हो?
म बारमा, डान्स बारमा सेक्युरिटी गर्छु।
कहाँ हो तपाईँको घर?
मेरो भोजपुर हो सर।
तपाईँलाई कस्तो गाए जस्तो लाग्यो?
खै ठिक ठिकै सर।
त्यो स्ट्रक, त्यो जुन तपाईँको टेम्पो हुन्छ नि, त्यो चाहिँ ठ्याक्कै उल्टोमा गाइरहनु भएको छ कि तपाईँले एन्टी क्लकमा गाइरहनु भएको छ कि। फेरि एकचोटि गाउनुहोस् त गोरेटो अनि।
गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि?
टेम्पो छ,
गोरेटो अनि।
टेम्पोमा तपाईँको टाइमिङमा प्रब्लम छ हेर्नुहोस्। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यो कि।
अफ बिटमा गयो।
हरेक कुराको त टाइमिङ हुन्छ नि त। सो मैले चाहिँ अलिकति तपाईँलाई अझै प्र्याक्टिसको खाँचो देख्छु।
हवस्।
हामीले यसमा त केही समय बितायौँ, अब एउटा सुनि नै हालौँ अनि त्यस पछाडि।
तिमीले साथ छोडिदिँदा मेरो के हाल भएको छ, पाइलाहरू तिमीले मोडिदिँदा मेरो बेहाल भएको छ। तिमीले साथ छोडिदिँदा मेरो के हाल भएको छ, तिम्रै यादले सताउँछ बेसरी।
आयुष,
हजुर सर।
अनि यो गीत ठिकै गाउनुभयो। अघिको गीत पनि तपाईँको गायकीमा समस्या होइन, तपाईँले जुन बिट पक्रिनु पर्ने थियो होइन, त्यसमा समस्या आयो।
हवस्।
म चाहन्छु अर्को राउन्डमा जानुहोस् भन्ने।
आउनुहोस्। दोस्रो गीत साँच्चै राम्रो गाउनुभयो।
तर सबै गीत टाइमिङमा गाउनुपर्छ है, एउटा मात्रै गाह्रो हुन्छ।
उहाँ सरले भन्नुभएको एकदम राम्रो कुरा हो अनि त्यसलाई आशीर्वादको रूपमा लिनुहोस्, अगाडि बढ्नुहोस्। शुभकामना।
कति राम्रोसँग सम्झाउनुहुन्छ हाम्रो अन्जु म्यामले है।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
मेरो नाम प्रजित लामा, म थानकोट काठमाडौँबाट।
तपाईँ नौलो नै हुनुहुन्छ, केही गर्नुहोस्, शुभकामना।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा। नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। Yeah, nah, yeah, oh, oh,
पनि माइनरमा लग्यो।
के गर्नुहुन्छ प्रजितजी?
ललित कला क्याम्पसबाट मैले सङ्गीततर्फ नै सितारमा चाहिँ ब्याचलरसम्मको अध्ययन गरेँ।
ए, सितार वादक हो यहाँ?
हजुर।
ए,
अनि त्यसपछि सङ्गीतमै इन्भल्भ छु, के आफू सिकी पनि रहेको छु, भाइ बहिनीहरूलाई सिकाउँछु पनि।
मलाई चाहिँ केही ठाउँमा त तपाईँले एकदमै त्यो म्युजिकको एउटा यस्तो अन्तर हृदयमा पुर्याउनु भयो। Welcome होइन, तपाईँलाई मोस्ट welcome गर्छु अर्को राउन्डको लागि।
एउटा गायक चाहिँ नि कसैको याद गर्दैन, आफ्नै धुनमा उडिरहेको हुन्छ कि खासमा। त्यस्तो राम्रो तरिकाले तपाईँले प्रेजेन्ट गर्नुभयो, शुभकामना तपाईँलाई। म पनि तपाईँलाई welcome गर्छु।
Wish you all the best.
तपाईँ राम्रो म्युजिसियन हो, नो डाउट।
शुभ नाम?
मेरो राजीव परियार।
कहाँबाट?
तनहुँबाट।
हुन्छ, मिठो गीत सुनाइदिनुहोस्।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ओ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ओ नेपालीकी।
सुरलाई एकदम याद गर्नुहोस् ल।
हस्
सुर एकदमै भट्किरहेछ तपाईँको, एकदमै गइरहेछ, हामीलाई साह्रो असहज भयो कि त्यसले।
हस् हुन्छ।
तपाईँ के काम गर्नुहुन्छ?
म पेसाले चाहिँ नेप्लिज आर्मी हो।
सेना, नेपाली सेना।
हजुर।
सेनामा पनि गाउनु नै हुन्छ?
हजुर।
ए कस्तो राम्रो है। अर्को एउटा सानो सुनाइदिइहाल्नुहोस् न त।
सल्लाह झैँ आमा सुसाइरही, सल्लाह झैँ आमा सुसाइरही, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बो।
राजीव, राजीव, राजीव सुन्नुहोस्, एउटा अर्को गीत गाउनुहोस् तपाईँ।
हजुर। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ।
राजीव, राजीव, अर्को कुनै गीत गाउनुहोस् न भनेको हो क्या मैले। तिनटै गीत एउटै टाइपको गाउनुभयो क्या।
हस् सर, हुन्छ। जाँदैछु पल्टनमा नरुनु आमा बसी दैलोमा, आउनेछु फर्केर तिमीलाई आमा सम्झिएर।
गयो नि।
नझार आँसु आमा तिमी, मन बुझाउनु तस्बिर हेरी, आउने छु चाँडै नै फर्केर, नरुनु आमा तिमी धर्केर। हार्ने छैन आमा जित्ने छु, नेपाल आमालाई म जोगाउने छु। हार्ने छैन आमा जित्ने छु, नेपाल आमालाई म जोगाउने छु। जाँदैछु फर्टनमा, नरुनु आमा।
राजीव, राजीव भयो।
हजुर,
तपाईँलाई चाहिँ साँच्चीकै आमाकै गीतले बचायो है।
Thank you.
हर प्रकारको गीतहरू तपाईँले गाउनुपर्ने हुन्छ। गीतहरू छान्दाखेरि मैले कसरी प्रस्तुत गर्ने भनेर त्यो चाहिँ सोच्नुपर्छ। एउटा गायकले चाहिँ जहिले पनि त्यो कुरालाई ध्यान दिनुपर्छ। Wish you all the best.
हस् हुन्छ,
Pronunciation याद गर्नुहोस् है, तिमीलाई होइन, तिमीलाई म के भनौँ, तिमीलाई होइन है।
हस् हुन्छ।
त्यो कुराहरू याद गर्नुहोस्। तपाईँको भोइस सफा छ र तपाईँ एउटा सम्मानित संस्थाबाट।